नतिजा प्राप्त गरेका छौँ त? वैदेशिक रोजगारीमा जाने एयरपोर्टमा, म यहाँहरूलाई भन्छु, एयरपोर्टमा गएर कसैलाई ती जानेहरूको अनुहार हेऱ्यो भने देश छैन भन्ने छ, देशमा केही छैन भन्ने छ। त्यसको 2 किलोमिटर उतातिरपट्टि पशुपति आर्यघाट छ, त्यहाँ सोध्यो भने जीवनमा शेषमा केही छैन भन्ने हुन्छ। 2 किलोमिटरको फरकको अनुभूति त्यस्तो छ। त्यसले सरकारप्रति युवाको नेगेटिभिटी त बढाएको छ छ, विदेशमा गएर हाम्रा युवाहरूले, हाम्रा कामदारहरूले कस्तो काम गर्छन् भन्ने कुरालाई पनि हामीले उ गरेका छौँ। त्यसैले अहिले मैले श्रम रोजगार यातायात मन्त्रालयको सचिवको तर्फबाट प्रस्तुति दिइरहँदा हामीले श्रमको क्षेत्रमा सुरु गरेका केही कुराहरू राख्छु, त्यो राखेन भने अन्याय हुन्छ भन्ने लाग्छ। आगामी आर्थिक वर्ष, यो आर्थिक वर्षमा हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ। नसकेको कामलाई मैले गरेँ भनेर यहाँ भनिरहनु पर्ने जरुरी हुँदैन। आगामी वर्ष यस प्रदेशका करिब 2000 युवालाई हामीले IT related है, IT फिल्डमा 6 महिने तालिम सञ्चालन गर्ने भनेर बजेट प्रस्ताव गरेका छौँ। यो बजेटको भोल्युम 10 करोडको हाराहारीमा छ। यसको लागि हामी एउटा संस्था छ अर्थ मन्त्रालय अन्तर्गतको निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने, यसको माध्यमबाट कुनै एउटा ब्याङ्कले, मलाई लाग्छ त्यो नबिल हुनसक्छ, अब फाइनल भइसकेको छैन, अहिले नै नतोकिहालौँ, तर छलफलको चरणमा छौँ हामी। उसले हाम्रो युवा युवतीहरूलाई IT सिक्ने हाम्रा आइटीका विद्यार्थीहरूलाई 6 महिनाको लागि लगानी गर्छ र त्यस्तो मात्रै हामीले लगानी गर्छौँ ब्याङ्कबाट ल्याएर कि त्यो व्यक्तिले जब पाउने 100% सुनिश्चित हुनुपर्छ। त्यो खालको एग्रिमेन्टमा हामी अगाडि बढेका छौँ। मुख्यतः यो काम हो। अहिले तत्कालमै पनि हामीले चलाइरहेको भनेको महिला लाइसेन्स, महिलाहरूलाई, मतलब महिला दिदीबहिनीहरूलाई ड्राइभिङ लाइसेन्स निःशुल्कमा, यो चाहिँ 240को सङ्ख्यामा छ, अहिले यो चलिरहेको छ। तर गभर्मेन्टले एउटा प्रोग्राम ल्याउँछ, गजब चाहिँ अर्कै हुन्छ क्या फेरि। कस्तो हुन्छ भने हामीले आफूले सिकेर रोजगारमा जानु होला भन्ने हिसाबले प्रोग्राम ल्याउँछौँ। सिक्न आउनेहरू 60-70 लाखको आफ्नै गाडी चढेर आउनुहुन्छ है। अनि नाम पनि उहाँहरूकै पर्दो रहेछ लिस्टमा। मैले एकदम कति पनि नढाँटी भनेको है, कतिपयलाई मैले त्यस्तो पनि फर्काइदिनुहोस् उहाँलाई भनेको छु, फर्काइदिनुहोस्। त्यो हामीले ब्युटी पार्लर ट्रेनिङ दिन्छौँ भने आफ्नो मेकअपको लागि दिएको होइन, पसल गर्नु होला भनेर दिएको हो। त्यसैले कता कता हाम्रा तालिम र हाम्रो जबको बिचमा ठुलै ग्याप देखिएको छ। यसमा सबै तालिमीले नै गलत छन् पनि भन्दिनँ, सरकार नै गलत छ पनि भन्दिनँ, तर हामीले चाहेसम्म त्यस्ता अवसरहरू जहाँ जुन वर्गलाई तोकिएको हो त्यही।